सम्पूर्ण मेरा दर्शकहरूलाई म दीपक मास्केको फेरि एकचोटि हार्दिक अभिवादन। साथै आज प्रणय दिवस भ्यालेन्टाइन्स डेको पनि यहाँहरू सबैलाई शुभकामना म दिन चाहन्छु। मैले अस्तिको हप्ता यो अहिले बढ्न लागेको स्टेट पेन्सन, ओभर एटिज 80 वर्ष पुगेपछि पाउने पेन्सनहरूको बारेमा यहाँहरूलाई जानकारी दिएको थिएँ है। र त्यही सन्दर्भमा मलाई यहाँ धेरैजनाले कतिवटा नबुझेको कुराहरू सोधेर पठाउनु भएको छ। अब सानोतिनो कुराहरू त बुझिहालिन्छ दायाँ बायाँ सोधेर, तर जुन विषयवस्तु विशेष एक दुईवटा कुराहरू छन् जसमा चाहिँ मैले पनि तपाईँहरूलाई अलिकति सरल बुझ्ने भाषामा त्यसलाई क्ल्यारिफिकेसन गरिदियो भने राम्रो होला भनेर मैले आज यो Q&A question and answer सेसनको लागि भिडियो बनाइराखेको छु है। त्यसले गर्दाखेरि राम्रोसँग यो कुराहरू बुझ्नुहोला र विशेष गरी आफ्नो बुवा आमा, वृद्ध बा आमाहरूलाई पनि राम्रोसँग बुझाइदिनु होला है। अब एकजना साथीले लेख्नु भएको छ, पेन्सन क्रेडिट पाइराखेको कुनै एउटा व्यक्तिले 80 वर्ष पुगेपछि 80 वर्षको स्टेट पेन्सन पाउँछन् कि पाउँदैनन् भनेर सोध्नु भएको छ है। अब त्यसको छोटो जवाफ हो, यस, पाउँछ। यो 80 वर्ष पुगेपछि पाउने पेन्सनलाई क्याटेगोरी डी स्टेट पेन्सन भनिन्छ है। र ओभर 80 भएपछि चाहिँ यदि कसैले पेन्सन क्रेडिट पाइराखेको छ भने पनि यो ओभर एटिज स्टेट पेन्सन चाहिँ उहाँहरूले पाउनुहुन्छ। तर उहाँहरूले कति पाउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको पेन्सन क्रेडिटले पनि यसलाई असर गर्छ है। अब एकातिर फुल पेन्सन क्रेडिट पनि पाउने, अर्कोतिर फुल चाहिँ ओभर एटिज स्टेट पेन्सन पनि पाउने भन्ने अलि हुँदैन है। अब यो जुन ओभर एटिज 80 वर्ष पुगेपछि पाउने जुन पेन्सन छ त्यो ट्याक्सेबल इन्कममा Department of Works and Pension अथवा सरकारले यसलाई ट्याक्सेबल इन्कमको रूपमा हेर्छ। त्यसले गर्दाखेरि तपाईँले जति स्टेट पेन्सन पाउनुहुन्छ त्यति चाहिँ तपाईँको फेरि पेन्सन क्रेडिट घट्छ। यसलाई नेट जिरो ब्यालेन्सिङ भन्छ। तपाईँले स्टेट पेन्सन क्रेडिट पनि पाउनु भएको छ, यता स्टेट पेन्सन पनि पक्कै क्लेम गर्न सक्नुहुन्छ, तर तपाईँको आय स्रोत चाहिँ त्यति नै घटेर बराबर हुन्छ। अघि भन्नुको मतलब जस्तै तपाईँको अब पेन्सन क्रेडिट चाहिँ अब अहिले तपाईँले 300 पाउन्ड पाउँदै हुनुहुन्छ। अब ओभर 80को स्टेट पेन्सन तपाईँले क्लेम गर्नुभयो र जस्तै त्यो 110 पाउन्ड अस्ति मैले भने जस्तो तपाईँको त्यो चाहिँ पाउँदार भयो होइन भने त्यो तपाईँको पेन्सन क्रेडिटलाई ब्यालेन्स राख्नको लागि त्यो घटाएर त्यसलाई बराबर बनाइन्छ। भन्नुको मतलब तपाईँले पाउने जुन पैसा छ हातमा तपाईँले थाप्ने, त्यो चाहिँ तपाईँले दुइटै पाउँदाखेरि पनि एउटै हुन्छ अघि। त्यो 350 अथवा 400 कति पाइराख्नु भएको छ त्यति नै हुन्छ, त्यो घटबड गराएर गभर्मेन्टले त्यस्तो यसलाई एउटा चाहिँ म्याथ्स गरेको छ है। अब किन क्लेम गर्ने त, त्यति नै हुन्छ भने ठिकै छ नि त, पेन्सन क्रेडिट मात्र थापौँ, 80 वर्ष पुगेपछिको किन थापिराख्ने, आखिर कुरा त एउटै रहेछ, नबढ्ने रहेछ भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यो जायज कुरा नै हो अघि। तर यो जुन पेन्सन क्रेडिट भनेको चाहिँ तपाईँको अरू आय स्रोत आदि इत्यादिले चाहिँ त्यसलाई तलमाथि असर गर्न सक्छ र त्यो चाहिँ त्यति सेक्योर मानिँदैन। तर ओभर 80 तपाईँले यो ओभर 80 चाहिँ जुन क्याटेगोरी डी छ, तपाईँले कुनै ट्याक्सहरू इन्सुरेन्सहरू नतिरिकन पनि तपाईँको उमेरको हदबन्दीले गर्दा तपाईँले पाउने एउटा अधिकारको रूपमा तपाईँले पाउने हो। त्यसले गर्दा यसलाई चाहिँ सेक्योर मानिन्छ। यो चाहिँ हत्तपत्त चाहिँ यो यसमा तलमाथि हुँदैन र यसको अरू बेनिफिटहरू पनि छ होइन। त्यसले गर्दाखेरि यो तपाईहरुले राम्रो कुरा बुझ्नुभयो भने त्यो ओभर एटिजको स्टेट पेन्सन पनि थापेको राम्रो हो है। अब यो ओभर एटिजको स्टेट पेन्सनको एउटा फाइदा के छ भने तपाईहरू जस्तै पेन्सन क्रेडिट त तपाई नेपाल आउनुभयो भने खत्तम भएर जान्छ, त्यो तपाईको बन्द भइहाल्छ हैन। तर ओभर एटिजको स्टेट पेन्सन चाहिँ तपाई नेपाल आउनुभयो भने पनि तपाईले थापिराख्न पाउनुहुन्छ, त्यो हराएर जाँदैन। अब त्यसको पनि दुईटा कुराहरू छन्। एउटा छ, यदि तपाईले तपाईको त्यो स्टेट पेन्सन चाहिँ युकेकै ब्याङ्कमा थापिराख्नुहुन्छ भने तपाईको हरेक साल महँगीको रेटमा त्यो बढ्न सक्छ। 1%, 2%, 3% सरकारले कति बढाउने हो त्यो बढ्छ, अलिअलि थपिँदै जान्छ। तर त्यो स्टेट पेन्सन चाहिँ तपाईहरुले फेरि नेपालमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। भन्नाले तपाई नेपाल फर्केर आउनुभयो, अब बुढेसकालमा म युके बस्दिनँ नेपालै आउँछु भन्नुभयो भने त्यो स्टेट पेन्सन तपाईले नेपालको ब्याङ्कमा पनि एक्सपोर्ट गरेर तपाईले यहाँ थाप्ने बनाउन सक्नुहुन्छ। युके छोड्दैमा त्यो बन्द हुँदैन है। तर त्यसको एउटा खराबी के छ भने यदि तपाईले नेपालमा त्यो स्टेट पेन्सन 80 वर्ष पुगेपछिको थाप्नुहुन्छ भने जति तपाईले सुरुमा पाउनु भएको छ त्यो सधैँ त्यति नै रहिरहन्छ। त्यो इन्फ्लेसनले, महँगीले त्यो कहिले पनि बढ्दैन है, जतिको तति भइरहेको छ। तपाईहरुले यो कुरा बुझ्नुभयो होला। अब अर्को कुरा छ, आर्मीको पेन्सन थापिराखेको मान्छे यदि कसैले आर्मीको सर्भिस पेन्सन हाम्रो जुन छ त्यो थापेकोले चाहिँ ओभर एटिजको स्टेट पेन्सन क्लेम गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा छ। अवश्य पाउँछ। आर्मीको पेन्सन चाहिँ त्यो अकुपेसनल र प्राइभेटमा गनिन्छ है। त्यो यो स्टेट पेन्सन यो 80 वर्ष पुगेपछिकोसित त्यसको कुनै मतलब छैन, त्यो जोडिँदैन। त्यसले गर्दा तपाईको आर्मीको पेन्सन पाइ नै राख्नुहुन्छ, तर तपाई 80 वर्ष पुगेपछि त्यो 80 वर्ष माथिको स्टेट पेन्सन पनि पाइ नै राख्नुहुन्छ तपाईले है त। तर अब तपाईको कति इन्कम छ त्यो आर्मी पेन्सनबाट, त्यसले अलिकति चाहिँ तपाईको त्यो 80 वर्ष पुगेपछि पाउने स्टेट पेन्सनमा अलिकति असर गर्छ, त्यो अलिकति कम हुन सक्छ। त्यसले गर्दा स्टेट पेन्सन भनेपछि चाहे त्यो तपाईको ओभर एटिज 80 वर्ष पुगेपछिको होस् वा तपाईले नेसनल इन्सुरेन्स तिरेर चाहिँ पाएको 67 वर्षमा पाएको चाहिँ होस् है, त्यसमा चाहिँ एउटा फाइदा यसको के छ स्टेट पेन्सनको भने तपाई नेपाल फर्केर आएर नेपाल बस्दाखेरि पनि त्यो कन्टिन्यू पाइराखिन्छ है। स्टेट पेन्सनको एउटा त्यो हो। अब अर्को एकजनाले सोध्नु भएको छ, यदि म चाहिँ मेरो छोराछोरीसँग बसेको छु भने मैले हाउसिङ बेनिफिट क्लेम गर्न पाउँछु कि पाउँदिनँ भनेर सोध्नु भएको छ। यसको दुई तिनवटा चाहिँ पोइन्ट्सहरू छ जुन तपाईहरुले एकदम याद गर्नुपर्छ है। अब पहिलो कुरा, यदि तपाईको छोराछोरीको घरमा बस्नु भएको छ युकेमा र त्यो घर चाहिँ तपाईको छोराछोरीको आफ्नो घर हो, उनीहरू नै हो ल्यान्डलर्ड, उनीहरूको नाममा त्यो घर छ अथवा उनीहरूले किनेको घर हो त्यो भने तपाईले यो हाउसिङ बेनिफिट क्लेम गर्न पाउनुहुन्न। हुनु त तपाईले छोराछोरीलाई तिर्नुहोला महिनाको 400-500 पाउन्ड एउटा कोठा बापत, तर गभर्मेन्टले त्यसलाई के कसरी लिन्छ भने त्यो चाहिँ तपाईले संयुक्त एउटा परिवारमा बस्दा बिजुली पानी हैन आदि इत्यादि कुराहरूको ग्यासहरूको लागि चाहिँ तपाईले कन्ट्रिब्युट गरेको, सबैले मिलाएर तिरेको भन्ने बुझ्छ। त्यो अलग्गै एउटा घर कुनै कन्ट्र्याक्ट गरेर तपाई त्यो घरमा बसेको भन्ने कुरा बुझ्दैन है त। त्यसले गर्दा यदि छोराछोरीको नाममा घर छ र तपाई त्यो घरमा बस्नु भएको छ भने तपाईले क्लेम गर्न पाउनुहुन्न, सक्यो हैन। अब कहिले चाहिँ क्लेम गर्न पाउनुहुन्छ त अघि? यदि तपाईको छोराछोरीको आफ्नै घर छ तर त्यो कम्पाउन्डमा एनेक्स गरेर एउटा घर बनाइएको छ, सानो हुन्छ नि युकेमा, तपाईहरुले देख्नुभयो होला, घरमा बारी छ, ठुलो कम्पाउन्ड छ भने मान्छेले अलग्गै वान बेडरुम सानो घर बनाएको हुन्छ। त्यहाँभित्र त्यो घरको आफ्नै किचन हुन्छ, खाना पकाउने आफ्नै टोयलेट बाथरुम हुन्छ, आफ्नै बेडरुम हुन्छ र आफ्नै मेन एन्ट्रेन्स जाने आउने चाहिँ आफ्नै ढोका, मूल ढोका हुन्छ भने त्यो अलग्गै एउटा प्रपर्टी जस्तो हुन्छ। त्यहाँ तपाईँ बस्नुहुन्छ भने र तपाईँले चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ छोराछोरीलाई भने त्यस्तो अवस्थामा तपाईँले हाउसिङ बेनिफिट क्लेम गर्न सक्नुहुन्छ। तपाईँले अर्को कस्तो अवस्थामा क्लेम गर्न सक्नुहुन्छ भने तपाईँको छोराछोरीको घरमा जहाँ तपाईँ बस्नु भएको छ त्यो उनीहरूको घर होइन, उनीहरूले पनि भाडामा लिएको घर हो। जस्तै 1000, 1200, 1500 तिरेर उनीहरूले 2-3 बेडरुम घर लिएको छ र तपाईँ पनि उनीहरूको ल्यान्डलर्ड बेग्लै छ मालिक, तर तपाईँ पनि त्यहाँ बस्नु भएको छ र तपाईँ एउटा जोइन्ट टेनेन्ट भन्छ है, संयुक्त टेनेन्ट, भाडामा बस्ने छोराछोरीसँगै, त्यस्तो तपाईँलाई पनि गनिन्छ। र तपाईँको सेयर जस्तै अब तपाईँको छोरा छ, बुहारी छ अनि तपाईँ हुनुहुन्छ भने त्यो घरको चाहिँ भाडा 1500 छ भने त्यो 3 भाग लाग्छ। 3 भागमा एक भाग भन्नाले 500 रुपियाँ तपाईँले क्लेम गर्न पाउनुहुन्छ है। अब अर्को पनि क्लेम गर्ने एउटा तरिका के छ भने यदि तपाईँको छोराछोरीले घर किनेको छ, 2 बेडरुम 3 बेडरुम घर किनेको छ, तर उनीहरू त्यो घरमा बस्दैन, उनीहरू अलग्गै घरमा बस्छ अथवा कामको सिलसिलामा अरू नै सिटीमा गएर बसेको छ र तपाईँहरू चाहिँ त्यहाँ बस्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ यदि त्यो कन्ट्र्याक्ट गर्नुभएको छ छोरालाई यसरी रेन्ट तिर्ने भन्यो भने त्यो अवस्थामा पनि तपाईँले घर भाडा बापत पैसा तिर्न क्लेम गर्न सक्नुहुन्छ। ल, यो तिनवटा कारण छ तपाईँहरूले क्लेम गर्न सक्ने र सबैभन्दा पहिला भनेको कारणमा चाहिँ तपाईँहरूले क्लेम गर्न सक्नुहुन्न है। अब अर्को एकजना साथीले के प्रश्न गर्नुभएको छ भने 80 वर्ष पुगेको वृद्ध जो हुनुहुन्छ, आजकल यो धेरै यो चलिरहेछ कि अब श्रीमती बित्नुहुन्छ अनि उहाँले अर्को दोस्रो श्रीमती लिएर आउनुहुन्छ, भर्सक कान्छै अलि सानै उमेरको श्रीमती लिएर आउनुहुन्छ है। त्यस्तो बेलामा चाहिँ यो ओभर एटिजको पेन्सन, स्टेट पेन्सन क्लेम गर्न अलि अप्ठ्यारो भइरहेछ, यो मिल्छ मिल्दैन भनेर सोध्नु भएको छ। हेर्नुहोस्, यो कुरा यसमा क्लियर के बुझ्नु पर्यो तपाईँहरूले भने यो ओभर एटिज स्टेट पेन्सन भनेको तपाईँको श्रीमतीसँग जोडिएको कुरा होइन। तपाईँले ट्याक्स तिर्नु भएको छ कि छैन, इन्सुरेन्स तिर्नु भएको छ कि छैन, त्योसँग जोडिएको कुरा होइन। यो एकदम नितान्त तपाईँको उमेरसँग जोडिएको कुरा हो र तपाईँको व्यक्तिगत हिसाबको कुरा हो। हगि तपाईँको श्रीमती चाहिँ दोस्रो श्रीमती चाहिँ उमेर अलि सानै छ, जस्तै अब 60 वर्ष होला होइन भने अब अप्ठ्यारो हुन्छ कि पाइँदैन कि ओभर एटिज भन्ने कुरा आउँदैन। त्यो तपाईँ 80 वर्ष पुगेपछि तपाईँले पाउने हो। त्यसले गर्दाखेरि त्यहाँ तपाईँको श्रीमतीसँग यो कुराहरू जोडिँदैन। त्यो जुनै जोइन्ट क्लेम होइन क्या, भन्नाले दुईजनाले संयुक्त रूपमा क्लेम गर्ने होइन, तपाईँले आफ्नो क्लेम गर्ने हो, उसले आफ्नो क्लेम गर्ने हो। त्यसले गर्दा मजाले पाइन्छ है। अब अर्को कुरा के छ भने यो तपाईँको श्रीमतीले अर्को चाहिँ कान्छी जुन श्रीमती छ अथवा दोस्रो जुन बिहा गर्नुभएको छ उसलाई बिहा गरेकै कारणले तपाईँले यो ओभर एटिजको स्टेट पेन्सन नपाउने भन्ने चाहिँ हुँदैन है। अब यो चाहिँ कहाँ गएर कन्फ्युजन छ जस्तो मलाई लाग्छ भने अर्को एउटा क्लेम छ जसले चाहिँ जुन क्लेम गर्दा चाहिँ तपाईँको कान्छी श्रीमतीले को कारणले तपाईँलाई असर गर्छ है। यो कन्फ्युजन, यो भ्रम चाहिँ कहाँ गएर भएको छ भने जस्तै तपाईँले पेन्सन क्रेडिट थाप्दै हुनुहुन्छ होइन, पेन्सन क्रेडिट थाप्दै हुनुहुन्छ, तपाईँको श्रीमती चाहिँ पेन्सन स्टेट पेन्सनको उमेरै पुगेको छैन, सानो छ, 58 55 60 उमेरको होला भने तपाईँको उमेर र तपाईँको श्रीमतीको उमेर जेठो कान्छो भएकोले त्यसलाई मिक्स्ड एज कपल भनिन्छ है। मिक्स्ड एज भनेको अलि वृद्ध अनि अलि कान्छोको एउटा चाहिँ यो कपल हो तपाईँहरू। त्यसले गर्दा सन् 2019 मा चाहिँ के एउटा नियम लिएर आएको थियो ब्रिटिस सरकारले भने, यदि तपाईँ चाहिँ स्टेट पेन्सनको उमेर हुनुभयो तर तपाईँले कान्छी स्वास्नी पार्टनर चाहिँ तपाईँको सानो उमेरको छ, 66 वर्षभन्दा मुनिको छ भने तपाईँले त्यो क्लेम गर्न पाउनुहुन्न है त। भन्नुको मतलब तपाईँको श्रीमती पनि त्यो उमेर पुग्नु पर्यो। पेन्सन क्रेडिटको कुरा गर्दैछु म, यो ओभर एटिजको होइन। तपाईँको श्रीमती पनि ठ्याक्कै त्यो उमेर पुगेपछि अनि बल्ल दुईजनाले संयुक्त रूपमा पाउने हो पेन्सन क्रेडिट है। त्यसले गर्दा त्यो बेग्लै पाटो हो। सायद कतिजना चाहिँ यो कुरासँग झुक्किनु भएको होला क्या, मिक्स हुनुभएको जस्तो लाग्छ मलाई है। यो ओभर एटिज 80 वर्ष पुगेपछि पाउने पेन्सन यो बेग्लै हो, यो क्रेडिट होइन, यो चाहिँ स्टेट पेन्सन नै हो र यो क्याटेगोरी डी हो र यो चाहिँ मिक्स म्यारिजबाट एक्जेम्प्ट भएको छ। भन्नुको मतलब उमेर ठुलो सानो भए पनि यसलाई चाहिँ असर गर्दैन है त। ल, मलाई लाग्छ मैले यो कुराहरू क्लियर गर्दै होला र यस्तै तपाईँहरूको अरू पनि जिज्ञासा छ भने मलाई लेख्दै गर्नुहोला। अनि अब सानोतिनो कतिवटा कुराहरू हुन्छ, त्यो तपाईँहरूले दायाँ बायाँ साथीभाइहरूबाट पनि बुझ्न सकिहाल्नुहुन्छ। तर अलिकति यस्तो कम्प्लेक्स विषयहरू छ भने अवश्य पनि मलाई लेख्नुहोला। मैले भने जस्तै एक हप्ता म एउटा कुनै नयाँ टपिकमा कुरा गरौँला, अर्को हप्ता म यस्तै Q&A भन्छ, क्वेसन आन्सर, तपाईँहरूको जिज्ञासाहरूको म जवाफ दिने प्रयास गर्छु। र सधैँ जस्तो मलाई यहाँहरूले मद्दत गर्नुहोला। यसलाई लाइक गरेर यो भिडियोलाई एकदम धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। सबै बुढाबुढीले यो कुराहरू बुझुन्, उहाँको छोराछोरीहरूले पनि बुझेर उहाँहरूलाई सम्झाउने मौका पाओस् अनि धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। ल, त्यति भनेर फेरि एकचोटि प्रणय दिवस भ्यालेन्टाइन्स डेको यहाँहरूलाई धेरै धेरै शुभकामना। नमस्कार।